Hi, good morning to all of you. So आज हामीले इन्टरभ्यू क्वेसनको पार्ट 4 को बारेमा डिस्कस गर्नेछौँ र यो तपाईँहरूले सिरिज मन पराउनुहुन्छ। यो तपाईँको सबैको लागि लेभल 3, 4, 5 मा तपाईँ जुन साथीहरूले सेकेन्ड पेपर क्लियर गरेर इन्टरभ्यूको फेजमा जानुहुन्छ, उहाँहरूको लागि हेल्प हुन्छ भन्ने। त्यसको साथै तपाईँको building electrician level 2, level 3 र लेभल 1 मा जुन भाइभा हुन्छ, त्यो भाइभामा पनि यसले हेल्प गर्नेछ। त्यही भएर यो पार्टहरू मैले कन्टिन्युसली बनाइरहेको छु, तपाईँहरूलाई यसबाट हेल्प हुनेछ। यसको हाम्रो पहिलो क्वेसन रहेको छ, अप्पर तामाकोसीलाई कुन समयमा सञ्चालन गर्न सकिन्छ? त अप्पर तामाकोसी तपाईँको यसलाई 24 घन्टा सञ्चालनमा ल्याउन सकिन्छ र अप्पर तामाकोसी आरओआर टाइप भनेको run of river type hydro power रहेको छ र यो तपाईँको पानीको बहावमा निर्भर हुन्छ। हामीले बाह्रै महिना एकै नासले एकै फ्लोमा यसलाई पावर जेनेरेट गर्न सक्दैनौँ। यसलाई हामीले पानीको बहावमा निर्भर हुने भएकोले सुक्खायाममा हामीले कम क्षमतामा यसलाई सञ्चालन गर्छौँ भने वर्षायाममा हामीले के गर्छौँ, पूर्ण क्षमतामा यसलाई सञ्चालन गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को क्वेसन रहेको छ, नेपालमा सबैभन्दा बढी क्षमता भएको पावर प्लान्ट कुन हो, कस्तो किसिमको छ? नेपालमा सबैभन्दा बढी क्षमता भएको हाइड्रो पावर प्लान्ट भनेको अप्पर तामाकोसी रहेको छ, जुन तपाईँहरूलाई राम्रोसँग थाहा होला र यसको क्षमता रहेको छ 456 मेगावाट। यो तपाईँको दोलखा डिस्ट्रिक्टमा रहेको छ। त्यसपछि अप्पर तामाकोसी कस्तो टाइपको हाइड्रो पावर हो भने आरओआर टाइप भनेको रन अफ रिभर टाइपको हाइड्रो पावर रहेको छ। अर्को क्वेसन रहेको छ, विश्वको सबैभन्दा ठुलो हाइड्रो पावर प्लान्ट कुन हो? विश्वको सबैभन्दा ठुलो हाइड्रो पावर भनेको थ्री गोर्जियस ड्याम रहेको छ र यो तपाईँको चाइनामा पर्छ। चाइनाको कुन लोकेसनमा पर्छ भने हुबेई प्रोभिन्समा यो रहेको छ र यसको क्यापेसिटी 22,500 मेगावाट रहेको छ। यो मल्टिपर्पोज ड्याम हो र यसको हाइट रहेको छ 185 मिटर, फिटमा कुरा गर्नुपर्दा 607 फिट रहेको छ। यसको लेन्थ रहेको छ 2309 मिटर र यो रिजर्भायरको जुन क्यापेसिटी छ, कति पानीलाई स्टोर गर्न सक्छ भने 29 बिलियन क्युबिक मिटर वा 39 ट्रिलियन लिटरलाई यसको रिजर्भायरले पानीलाई स्टोर गर्ने क्यापेसिटी यसको रहेको छ। अब यो जुन थ्री गर्जियस ड्याम भनेर हाइड्रो पावर प्लान्ट छ 22,500 मेगावाटको, यसको स्थापना भएको छ 1992 डिसेम्बर 13मा र 1994मा यसको कन्स्ट्रक्सन सुरु भएको छ भने 2012 एडीमा यो कन्स्ट्रक्सन के भएको छ त, कम्प्लिट भएको छ। अब नेपालको कुरा गर्नुपर्दा नेपालको पहिलो हाइड्रो पावर भनेको फर्पिङ हाइड्रो पावर रहेको छ र यसको क्यापेसिटी भनेको 500 किलोवाट रहेको छ। यो हाल सञ्चालनमा रहेको छैन र यसको जुन विक्रम सम्वतमा भन्नुपर्दा यो 1968 जेठ 9 गते यसको स्थापना भएको छ हाम्रो फर्पिङ हाइड्रो पावर प्लान्टको। र यसको इङ्ग्लिस डेट भन्नुपर्दा सन् 1911 मे 22मा यसको स्थापना भएको छ। यो एसियाको दोस्रो हाइड्रो पावर प्लान्ट रहेको छ। सिद्रापोङ दार्जिलिङ एसियाको पहिलो। अब धेरैजनाको मनमा के आउन सक्छ भने फर्पिङ हाइड्रो पावर प्लान्ट एसियाको दोस्रो हाइड्रो पावर प्लान्ट हो भने एसियाको पहिलो हाइड्रो पावर कुन हो भने सिद्रापोङ दार्जिलिङ भन्ने ठाउँमा रहेको छ। यो एसियाको पहिलो हाइड्रो पावर प्लान्ट रहेको छ र यसको स्थापना सन् 1997मा भएको थियो। यसको क्यापेसिटी कति रहेको छ? यसको क्षमता रहेको छ 130 किलोवाट। ठिक छ। हाम्रो जुन फर्पिङ छ यसको स्थापना भएको थियो 1968 जेठ 9 गते भने सिद्रापोङ हाइड्रो पावर जुन दार्जिलिङमा छ यसको स्थापना भएको थियो 1897मा। विश्वको पहिलो जलविद्युत, अब विश्वकै, एसियाको कुरा होइन, विश्वकै पहिलो जलविद्युत आयोजना तपाईँको 1882मा युएसएमा विस्कोन्सिनमा स्थापना भएको थियो र यसको क्षमता रहेको थियो 12.5 किलोवाट। त्यसपछि हाम्रो अर्को छिमेकी राष्ट्र चीनको पहिलो हाइड्रो पावर तपाईँको 1912मा सिलोङ्वा मा यसको थियो, जसको क्यापेसिटी कति रहेको थियो त 240 किलोवाट रहेको थियो। अर्को हाम्रो क्वेसन रहेको छ, कुनै पनि मेसिनको मर्मत किन गरिन्छ र मर्मत गर्दा के फाइदाहरू हुन्छ? त कुनै पनि मेसिनलाई हामीले यो निम्न कारणहरूले मर्मत गर्छौँ जसले गर्दा यो तपाईँको यस फाइदाहरू हुन्छ। त मेसिनको इफिसियन्सीलाई बढाउनको लागि, मेसिनको पर्फर्मेन्सहरूलाई बढाउनको लागि हामीले के गर्छौँ त मेसिनको मेन्टेनेन्स गर्छौँ। कुन मेन्टेनेन्स गर्छौँ? प्रिभेन्टिभ मेन्टेनेन्स खास गरेर हामीले गरियो भने त्यो के हुन्छ, राम्रो हुन्छ। त अपरेटर वा अन्य वर्करहरूको सेफ्टी दिनको लागि हामीले के गर्छौँ त प्रिभेन्टिभ मेन्टेनेन्स गर्छौँ। ठिक छ। यहाँ खालि के सोधेको छ, कुनै पनि मेसिनको मर्मत किन गरिन्छ? मैले यहाँ प्रिभेन्टिभ मेन्टेनेन्समा बढी अलि जोड दिएको छु, किनभने ब्रेकडाउन मेन्टेनेन्सको तुलनामा प्रिभेन्टिभ मेन्टेनेन्स सस्तो पनि हुन्छ र यो तपाईँको कुनै पनि वर्करहरू वा अपरेटरहरू मेसिनलाई यदि अपरेट गरिरहेको छ त्यस्तो अवस्थामा प्रिभेन्टिभ मेन्टेनेन्स गरिदियो भने हाम्रो के हुन्छ त तिनीहरूको कुनै पनि दुर्घटना हुने सम्भावना एकदमै कम हुन्छ। तर ब्रेकडाउन मेन्टेनेन्स भइदियो, ब्रेकडाउन भनेको मेसिन चलिरहेको छ र अचानक बिग्रियो भने त्यसको कुनै पार्टहरू तपाईँको टुटेर त्यो यताउता जान सक्छ, मान्छेको चोट लाग्न सक्छ, मान्छेको मृत्यु हुन सक्छ, त्यहाँ अपरेटरको विभिन्न किसिमको इन्जरिज हुन सक्छ। त्यही भएर तपाईँको मेन्टेनेन्स राम्रो हुन्छ भने प्रिभेन्टिभ मेन्टेनेन्स र मेसिनको आयु पनि यसले बढाउँछ। हामीले प्रिभेन्टिभ मेन्टेनेन्स गरियो भने यो सस्तो पनि हुन्छ। प्रिभेन्टिभ मेन्टेनेन्स गर्दा कम खर्च हुने भएकोले हामीले खर्च के पनि के हुन्छ त? कम हुन्छ प्रिभेन्टिभ मेन्टेनेन्समा। र अब ब्रेकडाउन मेन्टेनेन्स भइदियो भने यसले त्यो जुन पार्ट छ त्यो त बिग्रिन्छ नै, त्यसको अरू अरू पार्टहरूमा पनि यसले इफेक्ट पार्छ, त्यसलाई पनि के गर्छ त? बिगारिदिन्छ। त्यही भएर हामीले प्रिभेन्टिभ मेन्टेनेन्स गर्छौँ। अब पावरलाई हाई भोल्टेजमा ट्रान्समिसन लाइनको थ्रु ट्रान्समिट किन गरिन्छ? हामीले पावरलाई हाई भोल्टेजमा किन ट्रान्समिट गर्छौँ त? पावरलाई हाई भोल्टेजमा ट्रान्समिट गर्नुको निम्न उद्देश्यहरू रहेको छ। एउटा यसको पहिलो र मेन जुन उद्देश्य रहेको छ त्यो के हो भने पावर लसलाई घटाउनको लागि र लामो दूरीको डिस्टान्समा पावरलाई ट्रान्समिट गर्नको लागि। यही कुरालाई मैले डिटेलमा यहाँ लेखिदिएको छु। The primary reason of using the high voltage to minimize the power loss during the transmission. पावरलाई जब हामी ट्रान्समिट गरिरहेको हुन्छौँ त्यतिखेर मिनिमाइज भनेको कमदेखि कम पावर लस होस्, त्यसको लागि हामीले हाई भोल्टेजमा पावरलाई ट्रान्समिट गरिरहेको हुन्छौँ। The power loss is proportional to the square of the current. हामीलाई के थाहा छ भने पी लस इक्वल टु के हुन्छ? I square are हुन्छ, ठिक छ। तपाईँले तल पनि हेर्न सक्नुहुन्छ, यही कुरालाई मैले वर्डमा लेखिदिएको छु। बाई इन्क्रिजिङ the voltage, job voltage यसको इन्क्रिज हुन्छ भने we can reduce the current for the same power transfer. हामीले जब भोल्टेजलाई इन्क्रिज गर्छौँ भने करेन्ट के हुन्छ? डिक्रिज हुन्छ। हामीले कुन फर्मुलाबाट थाहा पाउँछौँ? I equal to P by V हुन्छ, होइन त? जब हामीले भोल्टेजलाई बढाउँछौँ करेन्ट घट्छ। त यो रिलेसनबाट हामीले थाहा पायौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म्याथमेटिकली हेर्नुपर्दा पी लस इक्वल टु के हुन्छ? I square are हुन्छ कि हुँदैन? अब आईको ठाउँमा हामीले पी बाई भी राख्यो भने आईको स्क्वायर छ भनेको त्यो होलको स्क्वायर अनि भीको पनि स्क्वायर इन्टु are, ठिक छ। यहाँबाट तपाईँहरूलाई क्लियर भएको होला। अर्को तपाईँको एक रिजन रहेको छ रिड्युस the current. अब यदि हामीले भोल्टेजलाई बढायो भने यसको करेन्ट घट्छ र करेन्ट घट्छ भने कन्डक्टरको साइज पनि के हुन्छ? घट्छ र कन्डक्टरको साइज घट्यो भने त्यसको वेट पनि घट्छ, त्यसको कोस्ट पनि घट्यो, ठिक छ। अब transmission tower need not support the heavier wires. हामीलाई जुन वायरहरू छ त्यो हेभी वायर युज गरेको छैन भने त्यसलाई धेरै हेभी सपोर्ट गर्ने ट्रान्समिसन टावरको पनि आवश्यकता पर्दैन। त्यसपछि रहेको छ इन्क्रिज the efficiency. यसले ओभरअल इफिसियन्सीलाई के पनि गर्छ भने बढाउँछ। के कारणले बढाउँछ? किनभने यसको जुन पावर लस छ त्यो के हुन्छ? कम हुन्छ र पावर लस कम हुने बित्तिकै यसको के हुन्छ? इफिसियन्सी बढेर जान्छ। अर्को हाम्रो क्वेसन रहेको छ, बिना न्युट्रलको थ्री फेज हुन्छ कि हुँदैन? बिना न्युट्रलको थ्री फेज हुन्छ। कस्तो कन्डिसनमा हुन्छ? ट्रान्समिसन साइडमा हुन्छ, होइन? हामीले पावरलाई जब ट्रान्समिट गर्छौँ त्यतिखेर थ्री फेजमै गर्छौँ र यतिखेर तपाईँको न्युट्रलको आवश्यकता पर्दैन। किन पर्दैन? किनभने हामीले लोडसँग कनेक्ट गर्नु पर्दैन। तर हामीले सेकेन्डरी डिस्ट्रिब्युसन साइडमा हेभी लोडहरूलाई चलाउनको लागि थ्री फेज को आवश्यकता पर्छ, थ्री फेज विथ न्युट्रलको आवश्यकता पर्छ। त्यही भएर यो ठाउँमा हामीलाई थ्री फेज विथ न्युट्रल पनि चाहिन्छ। कुन साइडमा? सेकेन्डरी डिस्ट्रिब्युसन साइडमा। अर्को हाम्रो क्वेसन रहेको छ, इलेक्ट्रिसिटी भनेको के हो त? इलेक्ट्रिसिटी भनेको फ्लो अफ इलेक्ट्रिक चार्ज। जुन इलेक्ट्रिक फ्लो भइरहेको छ, चार्जको फ्लो भइरहेको छ, त्यसलाई नै के भन्छौँ हामी? इलेक्ट्रिसिटी भन्छौँ। अब it is the form the energy. यो के हो त? एउटा इनर्जीको फर्म हो, हो कि होइन? It can be use to power the various devices. हामीले जति पनि इलेक्ट्रिक डिभाइसहरू छ, जस्तै कि राइस कुकर भयो, फ्रिज भयो, एसी भयो, इन्डक्सन चुलो भयो, यस्तै धेरै हाम्रो इलेक्ट्रिकल डिभाइसहरू छ, त्यो सिस्टमहरूलाई, डिभाइसहरूलाई चलाउनको लागि हामीलाई इलेक्ट्रिसिटीको आवश्यकता पर्छ। त इलेक्ट्रिसिटी बेसिकली तपाईँको दुई टाइपको हुन्छ, एउटा हुन्छ स्ट्याटिक इलेक्ट्रिसिटी, अर्को हुन्छ करेन्ट इलेक्ट्रिसिटी। स्ट्याटिक इलेक्ट्रिसिटी भनेको इम्ब्यालेन्स अफ इलेक्ट्रिक चार्ज। कुनै पनि अब्जेक्टमा यदि इम्ब्यालेन्स भइसक्यो इलेक्ट्रिक चार्ज भने त्यसलाई हामी स्ट्याटिक इलेक्ट्रिसिटी भन्छौँ। जस्तै हामीले ब्यालुनमा रब गरियो, हामीले यदि ब्यालुनमा हेयरको यसरी रब गरियो वा हाम्रो कङ्गीमा हेयरलाई यसरी रब गरियो भने त्यतिखेर हाम्रो चार्ज जुन क्रिएट हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? स्ट्याटिक इलेक्ट्रिसिटी भन्छौँ। त्यस्तै करेन्ट इलेक्ट्रिसिटी, त करेन्ट इलेक्ट्रिसिटी भनेको के हो त? यो एउटा इलेक्ट्रिक चार्ज हो जुन तपाईँको कन्डक्टरको थ्रु के हुन्छ त? फ्लो भइरहेको हुन्छ। जस्तै कि सच एज वायर, त वायरमा जुन इलेक्ट्रिसिटी फ्लो भइरहेको हुन्छ त्यसलाई नै हामी करेन्ट इलेक्ट्रिसिटी भन्छौँ। र यो हामीले आफ्नो घरहरूमा, बिजनेसहरूमा, मल्सहरूमा, इन्डस्ट्रिजहरूमा के गर्छौँ त? युज गर्छौँ, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, यसमा तपाईँको तिन चारवटा क्वेसनहरूलाई यहाँ मर्ज गरेर राखिदिएको छ।
र पावरको फर्मुला भन्नुहोस् एसी डिसी को बारेमा, त्यसपछि single phase, three phase, line voltage, phase voltage, line current, phase करेन्टहरूको बारेमा यहाँ दिएको छ। वान बाई वान हामी हेरौँ। त्यसमा सबैभन्दा पहिले पावरको फर्मुलाको बारेमा डिस्कस गरेको छ। पावरको फर्मुला भनेको P equal to VI cos phi हुन्छ र यही फर्मुलाले तपाईँहरूले इलेबोरेट गर्नुभयो भने यसमा बाँकीको दुईवटा फर्मुला पनि क्रिएट हुन्छ। यहाँ P equal to के हुन्छ? I square R। कसरी भयो? हामीले के गर्ने त? आईलाई त्यस्तै राखिदिने, जुन हाम्रो एक नम्बरको फर्मुला रहेको छ P equal to VI, त आईलाई हामी त्यस्तै राखिदिने र भी इक्वल टु के हुन्छ? भी इक्वल टु के हुन्छ? आइआर हुन्छ। हुन्छ कि हुँदैन? भी इक्वल टु आइआर हुन्छ। त यो जुन तपाईँले आईलाई कन्स्ट्यान्ट राखिदिनु भएको छ, एउटा आई त्यहाँबाट आयो, त I I दुईवटा आई भयो भने I square भयो र आर आइहाल्यो। त्यसपछि अर्कोचोटि एक नम्बरकै फर्मुलालाई तपाईँले के गर्नुभयो भने भीलाई नचलाउनु र आईलाई चलायो भने I equal to के हुन्छ? भी बाई are हुन्छ। त भिआई बाई are हुन्छ भने दुईवटा भीलाई हामीले मल्टिप्लाई गरियो भने भी स्क्वायर हुन्छ र तल हामीसँग आर छ भनेको तेस्रो फर्मुला पनि पहिलो फर्मुलाबाट नै क्रिएट भएको छ, P equal to V square by R। अब इन्टरभ्यूमा तपाईँलाई सोधिदिन सक्छ पावरको कतिवटा फर्मुला हुन्छ, त तपाईँले भन्नु पर्यो, या त क्लियरली भन्नुपर्दा पावर त अब तपाईँको तिन किसिमको हुन्छ, active power, reactive power, apparent power। त क्लियरली तपाईँले के सोचिन्छ भने एक्टिभ पावरको फर्मुलाहरू के रहेको छ, त त्यो तरिकाले तपाईँहरूले यो तिनवटा फर्मुला भन्न सक्नुहुन्छ, P equal to VI cos phi, P equal to I square R र P equal to V square by R। त्यसपछि छ AC, alternating current. Alternating current भनेको के हो त? The direction of the current flow in the AC periodically reverses, alternating between the positive and the negative। यो तपाईँको पिरियडिकली एसी करेन्ट फ्लो भइरहेको हुन्छ, तपाईँहरूलाई थाहा भएकै होला। एकचोटि यो पोजिटिभ हुन्छ भने अर्कोचोटि नेगेटिभ हुन्छ। AC have the frequency measured in hertz। हामीलाई के थाहा छ त? एसीको फ्रिक्वेन्सी हुन्छ जुन केमा मेजर गरिन्छ भने हर्जमा मेजर गरिन्छ। यसको कमन फ्रिक्वेन्सी रहेको छ 50 हर्ज र 60 हर्ज। 50 हर्ज तपाईँको एसियन कन्ट्रिजहरूमा युज गरिन्छ, जस्तै नेपाल भयो, इन्डिया भयो, पाकिस्तान भयो, श्रीलङ्का भयो, बङ्गलादेश भयो, यो कन्ट्रिजहरूमा तपाईँको 50 हर्ज युज गरिरहेको छ फ्रिक्वेन्सी भने युएसएतिर तपाईँको 60 हर्जको फ्रिक्वेन्सी युज गरिरहेको छ। अर्को हाम्रो रहेको छ direct current। Current flow in the single direction, कुनै एउटा डाइरेक्सनमा मात्रै। यदि पोजिटिभमा करेन्ट बगिरहेको छ भने पोजिटिभमै बग्छ, नेगेटिभमा बगिरहेको छ भने नेगेटिभमै बग्छ। त्यही भएर हामीलाई के भन्छ भने विद्युत झट्का लाग्यो भने तपाईँको डिसीको के हुन्छ, एकदमै खतरा हुन्छ, ठिक छ, एसीको कम्पेरिजनमा। किनभने एसी त साइनोसोइडल फर्ममा बगिरहेको हुन्छ, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ, त त्यो हामीलाई अलिक कम हुन्छ, कुनै बेला छोडिदियो भने हामीले बच्न पनि सक्छौँ। तर डिसीमा एउटै सिङ्गल डाइरेक्सनमा बग्ने भएकोले यो एकदमै के हुन्छ त, घातक हुन्छ। यसमा एकदमै सावधानी तरिकाले हामीले पोलारिटीहरू पनि एकदमै छुट्याएर मात्रै गर्नुपर्छ, किनभने यसमा साइनोसोइडल फर्ममा यो पोजिटिभ नेगेटिभ चेन्ज भइरहेको हुँदैन, ठिक छ। त्यसपछि DC installation is the more complex in the transmission line। Transmission लाइनमा डिसीको इन्स्टलेसन एकदमै के हुन्छ, कम्प्लेक्स हुन्छ। यो तपाईँको एकदमै कोस्ट इफेक्टिभ हुँदैन, यो महँगो हुन्छ। र के कारणले यो तपाईँको कम्प्लेक्स हुन्छ इन्स्टलेसन भने कन्भर्टर, यसमा तपाईँको ठाउँ ठाउँमा AC to DC, DC to AC converter स्टेसनहरू राख्नुपर्ने हुन्छ र यो जसले गर्दा यसलाई कन्ट्रोल गर्नको लागि के हुन्छ त, नम्बर अफ इन्सुलेटर धेरै लगाएको हामीले हुन्छौँ। त there have the no frequency। यो तपाईँको सिङ्गल डाइरेक्सनमा फ्लो गर्ने भएकोले यसको कुनै पनि फ्रिक्वेन्सी हुँदैन, या हामीले भन्न सक्छौँ यसको फ्रिक्वेन्सी जिरो हुन्छ। त्यसपछि रहेको छ single phase। It is used in the residential areas। Residential areas भनेको हामीले जुन घरहरू हुन्छ त्यहाँ धेरै बस्तीहरू छैन र त्यहाँ धेरै युज पनि छैन इलेक्ट्रिसिटीको, जस्ट तपाईँको बत्ती बाल्नको लागि चाहियो भने भयो र चार्ज गर्नको लागि यो सिम्पल डिभाइसहरू, इलेक्ट्रोनिक डिभाइसहरूलाई भने त्यसको लागि हाम्रो सिङ्गल फेज नै के हुन्छ त, इनफ हुन्छ। There have required the only two wires, one is the neutral and other is phase। यसमा तपाईँको दुईवटा वायरको मात्रै आवश्यकता पर्छ सिङ्गल फेजमा, एउटा फेज आरवाइबी मध्ये कुनै एउटा फेज लिइहाल्ने र अर्को न्युट्रल लिँदै त्यतिले हामीलाई के हुन्छ त, पुग्छ। त्यसपछि installation is simple and cheap। यसको इन्स्टलेसन के हुन्छ, एकदमै साधारण हुन्छ। साधारण तरिकाले हामीले यसको सिम्पल तरिकाले इन्स्टलेसन गर्न सक्छौँ र यो सस्तो पनि हुन्छ। यसको इफिसियन्सी के हुन्छ, कम हुन्छ। के को कम्पेरिजनमा? थ्री फेजको कम्पेरिजनमा यसको इफिसियन्सी के हुन्छ, कम हुन्छ, किनभने यसमा लस बढी भइरहेको हुन्छ। Required less number of insulator and conductor। जब हामीलाई दुईवटा मात्रै कन्डक्टरको आवश्यकता पर्यो भने हाम्रो यो के हुन्छ, यो कोस्ट इफेक्टिभ हुने भयो र जति कम कन्डक्टर लाग्यो त्यही हिसाबले हाम्रो कम इन्सुलेटर पनि लाग्छ। त यो यसको सिङ्गल फेजको बारेमा मैले तपाईँहरूलाई डिस्कस गरिदिएको। अर्को यसमा रहेको छ थ्री फेज। त थ्री फेजको लागि के छ त, there have the required three wires in the transmission side and four wires in the secondary side। त हामीलाई प्राइमरी साइड, तपाईँको ट्रान्समिसन साइडमा तिनवटा वायरको आवश्यकता पर्छ भने सेकेन्ड्री डिस्ट्रिब्युसन साइडमा कतिवटा वायरको आवश्यकता पर्छ? चारवटा वायरको, जसमा एउटा न्युट्रल हुन्छ भने बाँकी तिनवटा फेजहरू हुन्छ, ठिक छ। अब यो के हुन्छ, यसको कम्पेरिटिभली, सिङ्गल फेजको कम्पेरिटिभली यसको इफिसियन्सी हाई हुन्छ। Installation is complex and expensive।
यसको इन्स्टलेसन के हुन्छ? कम्प्लेक्स हुन्छ र एक्सपेन्सिभ पनि हुन्छ, ठिक छ, सिङ्गल फेजको तुलनामा। त्यसपछि required more conductor and number of insulator। अब कन्डक्टरको हाम्रो जुन नम्बर छ, त्यो पनि बढ्छ थ्री फेजमा। पहिला लाग्थ्यो दुईवटा भने यसमा तिनवटा, चारवटा कन्डक्टरहरूको आवश्यकता पर्छ र कन्डक्टरको नम्बर बढ्यो भने हामीलाई इन्सुलेटरको नम्बर पनि के हुन्छ? बढ्छ। त्यसपछि लाइन भोल्टेज, फेज भोल्टेज, त्यसपछि लाइन करेन्ट र फेज करेन्टको बारेमा कुरा गर्नुपर्दा अब लाइन भोल्टेज तपाईँको केलाई भनिन्छ भने दुईवटा लाइन बिचको भोल्टेज वा दुईवटा फेज बिचको भोल्टेजलाई नै हामी लाइन भोल्टेज भन्छौँ। जस्तै आर फेज र why phase छ, यो बिचको भोल्टेजलाई हामी के भन्छौँ? लाइन भोल्टेज, ठिक छ। त्यस्तै फेज भोल्टेज भनेको के हो र? फेज र न्युट्रल बिचको जुन भोल्टेज हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? फेज भोल्टेज भन्छौँ। भनेको फेज छ, जस्तै आर why be मध्ये कुनै एउटा फेज हुन्छ र एउटा न्युट्रल हुन्छ भने त्यसलाई त्यो बिचको जुन भोल्टेज हुन्छ, त्यसलाई नै हामी फेज भोल्टेज भन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, सेरिज प्यारलल कनेक्सन भनेको के हो त? यसको बारेमा मैले तपाईँको पुरानो भिडियोहरूमा पनि धेरै पढाएको छु, एकचोटि यहाँ म रिपिट गर्दैछु। Series connection is the way of connecting the electrical component first terminal after the second terminal। हामीले जुन जति पनि इलेक्ट्रिकल डिभाइसेसहरू हुन्छ, इलेक्ट्रिकल कम्पोनेन्टहरूको जुन प्राय दुईवटा यसको टर्मिनलहरू हुन्छ त पहिलो टर्मिनल र दोस्रो टर्मिनल, अर्को डिभाइसको पनि पहिलो टर्मिनल र दोस्रो टर्मिनल, हामीले सिरिजमा कनेक्सन गर्छौँ। कसरी? पहिलो डिभाइसको दोस्रो टर्मिनललाई दोस्रो डिभाइसको पहिलो टर्मिनलसँग कनेक्ट गर्छौँ। यही कुरालाई मैले यहाँ भाषामा लेखिदिएको छु। Each component second terminal is connected to the other component first terminal। Series connection means भनेको, सिरिज कनेक्सन भनेको के हो त? इन्ड टु इन्ड कनेक्सन, ठिक छ। अब यसको की पोइन्ट्स को बारेमा कुरा गर्नुपर्दा सिरिज कनेक्सनमा करेन्ट के हुन्छ? सेम हुन्छ। भनेको current flowing through the each component is same। Current प्रत्येक कम्पोनेन्टमा सेम फ्लो भइरहेको हुन्छ भने भोल्टेज के हुन्छ? सिरिजमा डिफरेन्स हुन्छ, ठिक छ। The voltage across the each component depend on its resistance, ठिक छ। र टोटल रेसिस्टेन्स भनेको के हो भने total resistance of the component connected in series is the sum of the individual resistance। यो भनेको एउटा फर्मुला हो। त यो जुन टोटल रेसिस्टेन्स छ, त्यो तपाईँको सिरिजमा यदि कनेक्टेड गरिएको छ भने हामीले त्यसको सम निकाल्न सक्छौँ। इन्डिभिजुअल रेजिस्टेन्स जति पनि छ, त्यो सबैको हामीले सम निकाल्नुपर्छ। जस्तै अब 2 ओम, 2 ओमको पाँचवटा रेजिस्टेन्स छ भने 5 दुना 10, टोटल रेजिस्टेन्स कति हुन्छ त? 10 ओमको हुन्छ। अब यसको फर्मुलामा कुरा गर्नुपर्दा R equivalent is equal to R1 plus R2 plus R3 plus dot dot plus RN। यो यसरी सम हुँदै जान्छ, जोडिँदै जान्छ, ठिक छ। अर्को तपाईँको वान कम्पोनेन्ट, यदि कुनै एउटा कम्पोनेन्ट फेलियर भइदियो भने सिरिजको यो डिसएडभान्टेज रहेको छ। यदि कुनै एउटा कम्पोनेन्ट फेलियर भइदियो भने के हुन्छ? पुरा इन्टायर सर्किट नै फेल हुन्छ। त्यही कुराले यहाँ म लेखिदिएको छु, if one component fails in the series connection, the entire circuit fails। अब यसको युजेस कहाँ हुन्छ त? डेकोरेटिभ लाइटहरूमा। अब अहिले म भिडियो रेकर्ड गर्दा अब तपाईँको दीपावली, छठहरू आउँछ, त्यसमा तपाईँको एकदमै डेकोरेटिभ ल्याम्पहरूको तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि आफ्नो घरमा ल्याउनुहुन्छ। तिनीहरूमा कुन कनेक्सन गरिएको हुन्छ भने सिरिज कनेक्सन गरिएको हुन्छ। त्यस्तै हामीले जुन पोलको बत्तीहरू हेर्छौँ, स्ट्रिट लाइटहरू र अदर इलेक्ट्रिकल कम्पोनेन्टहरूमा पनि तपाईँको सिरिज कनेक्सन गरिएको हुन्छ। यसको एडभान्टेजको कुरा गर्नुपर्दा यो सस्तो हुन्छ र तपाईँको चिप हुन्छ। यसमा हामीलाई नम्बर अफ वायर, धेरै वायरको आवश्यकता पर्दैन। Easy to control the flow of electricity। कुनै एउटा सर्किटलाई हामीले डिस्कनेक्ट गरिदियो भने पुरै सर्किटको लाइन जान्छ। हामीले इजिली तरिकालाई यसको जुन इलेक्ट्रिसिटी छ, त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। यसको डिसएडभान्टेज रहेको छ, failure of the one component affect the entire circuit। यदि कुनै एउटा कम्पोनेन्ट फेल भयो, मानौ कि सिरिजमा तपाईँले नम्बर अफ बत्तीहरू जोड्नु भएको छ र कुनै एउटा बलेन भने त्यसले अर्को पनि बल्न दिँदैन, पुरै सर्किटै के हुन्छ त? एफेक्ट गर्छ यसलाई। त्यसपछि can not be use to divide the voltage of the electricity। अब यसको अर्को के छ त? भोल्टेज यसको के हुन्छ? डिभिजन हुँदैन। त्यसपछि रहेको छ parallel connection। The parallel connection is way of connecting the electrical component side by side। हामीले जस्तै अब दुईवटा कम्पोनेन्ट छ त दुईवटा कम्पोनेन्टको पहिलो टर्मिनल, सबै पहिलो टर्मिनललाई एक ठाउँमा, दुइटै कम्पोनेन्टको पहिलो टर्मिनललाई एक ठाउँमा र दोस्रो टर्मिनललाई अर्को ठाउँमा जोडिदियो भने त्यो नै के हो त? प्यारलल कनेक्सन हो। त यसलाई हामीले कसरी भनेको छ? Each component both terminal are the connected at the same two points in the circuit। त्यही कुरालाई मैले यहाँ तपाईँको इङ्ग्लिसमा लेखिदिएको छु। In this type of the connection, voltage across the each component is the same। यो कनेक्सनमा के हुन्छ त? भोल्टेज सेम हुन्छ तर करेन्ट के हुन्छ? डिभिजन हुन्छ। Let us consider in any two terminal electrical component रहेको छ, दुईवटा टर्मिनल भएको इलेक्ट्रिकल कम्पोनेन्टहरू रहेको छ। यसमा जम्माको मानौ हामीले तिनवटा इलेक्ट्रिकल कम्पोनेन्ट रहेको छ। सबैको फर्स्ट टर्मिनललाई हामीले एक ठाउँमा कनेक्ट गर्ने र अर्को जुन टर्मिनल हुन्छ, त्यो सबैलाई अर्को एक ठाउँमा कनेक्ट गरियो भने त्यसरी हामीले प्यारलल कनेक्सन गर्छौँ। यसको की पोइन्ट्सको कुरा गर्नुपर्दा अघि पनि मैले भनिदिएँ, यसको भोल्टेज के हुन्छ त? सेम हुन्छ, प्रत्येक कम्पोनेन्टको भोल्टेज सेम हुन्छ तर करेन्ट के हुन्छ? डिफरेन्ट हुन्छ। करेन्ट के हुन्छ? डिफरेन्ट हुन्छ। जस्तै 10वटा तपाईँको रेजिस्टेन्स लागेको छ, भने 10वटै रेजिस्टेन्सको प्यारललमा लागेको छ भने भोल्टेज के हुन्छ? सेम हुन्छ, तर करेन्ट यसमा के हुन्छ? अलग अलग तरिकाले फ्लो भइरहेको हुन्छ। कति कुन क्षमताको रेजिस्टेन्स छ, त्यो हिसाबले करेन्टको फ्लो भइरहेको हुन्छ। The current flowing through the each component depends upon its resistance, रेजिस्टेन्समा भर पर्ने हुन्छ। त टोटल रेजिस्टेन्सको यसको फर्मुला के रहेको छ भने 1 by R equivalent equal to के हुन्छ त? 1 by R1 plus 1 by R2 plus 1 by R3 plus dot dot plus 1 by RN, ठिक छ। यसको यो रेजिस्टेन्स निकाल्ने फर्मुला हो प्यारलल कन्डिसनको लागि। र यसको युजेज हामी कहाँ गर्छौँ? Use in the house wiring। House wiring गर्दा हामीले प्यारलल कन्डिसनमा गर्छौँ, प्यारलल कनेक्सन गर्छौँ। त्यसपछि इन्डस्ट्रियल वायरिङहरू, अरू जुन वायरिङहरू छ, त्यो केमा गर्छौँ भने हामीले प्यारललमा गर्छौँ। यसमा डिसएडभान्टेज तपाईँको यो के हुन्छ भने नम्बर अफ वायरको बढी यसको कन्ज्युम यसले गर्छ, त्यही भएर यसको ओभरअल कोस्ट पनि के हुन्छ? बढ्न जान्छ। क्रिएटिङ अ कन्सट्यान्ट भोल्टेज, तर यसको भोल्टेज के हुन्छ त? कन्सट्यान्ट हुन्छ प्यारललमा, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ, इन्सुलेटर कति प्रकारका हुन्छन् र ती के के हुन्? त इन्सुलेटर तपाईँको यहाँ विभिन्न चार प्रकारको रहेको छ। मेनली यहाँ तपाईँको यसलाई दुई क्याटेगोरीमा डिभिजन गरिएको छ, वितरण लाइनमा प्रयोग हुने इन्सुलेटरहरू र ट्रान्समिसन लाइनमा प्रयोग हुने इन्सुलेटरहरू। वितरण लाइनमा प्रयोग हुने इन्सुलेटरहरू के के रहेको छ भने pin insulator, disc insulator, cycle insulator, egg insulator वा स्टे इन्सुलेटर पनि भनिन्छ। त पिन इन्सुलेटरको बारेमा हेर्नुपर्दा पिन इन्सुलेटर मुख्य रूपले 11 केभी वा 33 केभीको लाइनमा प्रयोग हुन्छ र यो पोर्सिलिनबाट बनेको हुन्छ। यो इन्सुलेटरको स्ट्रेट वायरमा रहेको पोलमा यसको युज हुन्छ। पिन इन्सुलेटर तपाईँहरूले हेर्नुभएको होला, हेर्नुभएको छैन भने तपाईँले गुगलमा सर्च गर्नुहोला, यो भिडियो हेरिसकेपछि पिन इन्सुलेटर भनेर हेर्न सक्नुहुन्छ या युट्युबमा गएर भिडियो पनि तपाईँले पिन इन्सुलेटर कस्तो हुन्छ भनेर हेर्न सक्नुहुन्छ। 33 केभीको लाइनमा प्रयोग हुने पिन इन्सुलेटरको साइज ठुलो हुनुको साथै वेट पनि के हुन्छ? 11 केभीको तुलनामा बढी हुन्छ। यदि 33 केभीको पिन इन्सुलेटर र तपाईँको 11 केभीको पिन इन्सुलेटरमा के फरक हुन्छ भने 33 केभीको साइज र वेट पनि के हुन्छ? बढी हुन्छ। डिस्क इन्सुलेटर, यसको प्रयोग 11 केभी, 33 केभी वा सोभन्दा बढीको लाइनमा प्रयोग गरिन्छ। 11 केभी, 33 केभीको यो डेड इन्डको साथै एङ्गल पोलहरूमा यसको युज गरिन्छ। डिस्क इन्सुलेटर तपाईँको प्रायः जसो पोर्सलिन वा ग्लासबाट बनेको हुन्छ। 11 केभीको लाइनमा तपाईँको डिस्क इन्सुलेटरको प्रयोग गरिन्छ, तर बढी फोल्ट आइदियो, 11 केभीको लाइनमा कतिवटा इन्सुलेटरको युज गरिन्छ? एउटा इन्सुलेटर, एउटा डिस्क इन्सुलेटरको युज गरिन्छ भने धेरै फोल्ट आइदियो भने त्यो कन्डिसनमा धेरै फोल्टेड एरियामा दुईवटा डिस्क इन्सुलेटरको पनि के गर्छ त? युज गरिन्छ। डिस्क इन्सुलेटरको रेटिङ कति हुन्छ? 15 केभी भनेको एउटा डिस्क इन्सुलेटरको रेटिङ कति हुन्छ, क्षमता कति हुन्छ? 15 केभीसम्म हुन्छ। अब नम्बर अफ डिस्क इन्सुलेटर, यो तपाईँको जेनरल फर्मुला होइन, यो तपाईँको सर्टकट फर्मुला वा एउटा ट्रिक भनौँ, त्यस्तो खालको हो। त यो भनेको line voltage level divided by 15 kV गरिदियो भने हाम्रो के हुन्छ त? मोटामोटी नम्बर अफ डिस्क इन्सुलेटर आउँछ। जस्तै अब 33 केभीको लाइन छ भने 33 डिभाइडेड बाई 15 गरिदियो भने लगभग यसमा तपाईँको 2 पोइन्ट समथिङ आउँछ भने हामीले अलिकति बढाएर नै इन्सुलेटर, नम्बर अफ इन्सुलेटर राख्नुपर्ने हुन्छ। हामीले तिनवटा, जस्तै तिनवटा हामीले यसमा लगाउँछौँ। त्यस्तै 66 केभी छ भने 66 डिभाइडेड बाई 15 गरिदियो भने 5देखि 6वटा इन्सुलेटरको, डिस्क इन्सुलेटरको आवश्यकता पर्छ। त यसको जेनरल फर्मुला पनि छ, तर यो सर्टकट तपाईँको अब्जेक्टिभ क्वेसनहरूको लागि सजिलो हुन्छ, ठिक छ। अर्को तपाईँको रहेको छ साइकल इन्सुलेटर र यो तपाईँको 400 भोल्ट, 230 भोल्ट वितरण लाइनमा प्रयोग गरिएको हुन्छ। यो प्रायः जसो तपाईँको पोर्सिलिनबाट बनेको हुन्छ। पोर्सिलिन भनेको एउटा टाइप अफ the material हो। पोर्सिलिन भयो, ग्लास भयो, ठिक छ। यिनीहरू तपाईँको कुन मेटेरियल हो, कुन मेटेरियलबाट इन्सुलेटरहरू बनेको हुन्छ, त्यसको बारेमा यहाँ रहेको हुन्छ। त्यसपछि साइज यसको कस्तो हुन्छ भने सानो, मझौला र ठुलो गरी यो तिन किसिमको हुन्छ। यसलाई डी जुन आइरन हुन्छ, आइरनको यो डी टाइपको बनाएको हुन्छ र त्यो पोलमा तपाईँको नट बोल्टको मद्दतले राखेको हुन्छ। तपाईँहरूले जुन घरमा बत्ती बाल्नुहुन्छ, त्यो रोडमा पनि हेर्नुहोला, यसमा डी टाइपको इन्सुलेटरहरू युज गरिएको हुन्छ। त्यसपछि एसटी इन्सुलेटर रहेको छ। एसटी इन्सुलेटर, अब यसलाई एग इन्सुलेटर वा गे इन्सुलेटर पनि भनिन्छ। यो नाम पनि तपाईँहरूले याद राख्नुहोला, किनभने अब्जेक्टिभ क्वेसनमा तपाईँलाई एग इन्सुलेटर, गे इन्सुलेटर भनेर झुक्याइरहेको पनि हुन्छ। अब यसको प्रयोग पोलको सपोर्ट गर्नलाई, लाइनबाट लिकेज करेन्टलाई अर्थ हुनबाट जोगाउनको साथै इलेक्ट्रिक सकबाट यसले पनि के गर्छ त? बचाउँछ। त लिकेज करेन्ट यसबाट आउँदैन। तपाईँहरूले आफ्नो घरको छेउछाउमा हेर्नुभएको होला, के रहेको छ भने पोल छ, पोललाई स्ट्रेट गर्नको लागि जुन वायर बाँधेर तल यो गाडिएको हुन्छ जमिन मुनि, त्यो वायरलाई भनिन्छ स्टे वायर। र त्यो वायरको बिचमा तपाईँले हेर्नुहुन्छ भने एउटा कालो कालो यो इन्सुलेटर रहेको छ, त्यसैको नाम के हो त? Egg insulator. यसबाट के हुन्छ भने यदि मानौँ कुनै तरिकाले करेन्ट लिकेज भइदियो भने त्यो लिकेज करेन्ट तपाईँको ग्राउन्डमा आउँदैन, किनभने त्यो पब्लिकली हुन्छ, बच्चाहरूले वा हामीले नै कुनै तरिकाले वा तपाईँको पानी वर्षाको कारणले त्यसको छेउछाउमा गयो भने वा कुनै जनावरहरू टाँसियो भने त्यसबाट दुर्घटना हुन सक्छ, विद्युतीय झट्का लाग्न सक्छ, इलेक्ट्रिक सक लाग्न सक्छ र मान्छेको ज्यान पनि जान सक्छ। त त्योबाट बच्नको लागि तपाईँको बिचमा गे इन्सुलेटर वा एग इन्सुलेटर पनि राखिएको हुन्छ। त्यसपछि एसटी कन्डक्टरलाई तन्किन मद्दत गर्छ यसले।
तपाईँको एक इन्सुलेटरले स्टे कन्डक्टरलाई तन्काउनलाई पनि के गर्छ त? मद्दत गर्छ। र यसको लाइनमा डाइरेक्टली लाइनमा युज गरिएको हुँदैन। यो तपाईँको पोर्सिलिनबाट बनेको हुन्छ। अर्को तपाईँको ट्रान्समिसन लाइनमा प्रयोग हुने इन्सुलेटरहरू। ट्रान्समिसन लाइनमा प्रयोग हुने इन्सुलेटरहरू खास गरेर दुईवटा हुन्छ। एउटा हुन्छ सस्पेन्सन टाइप इन्सुलेटर, अर्को हुन्छ तपाईँको स्ट्रेन इन्सुलेटर। यो दुईवटै इन्सुलेटरहरू सिरिजमा नम्बर अफ डिस्कलाई कनेक्ट गरेर बनाइएको हुन्छ, ठिक छ। त सस्पेन्सन इन्सुलेटर भनेको भर्टिकली यदि हामीले एरेन्जमेन्ट सिरिजमा डिस्कहरूलाई एरेन्जमेन्ट गरिदियो भने त्यसलाई सस्पेन्सन इन्सुलेटर भन्छ र त्यसलाई भर्टिकली लगायो भने त्यो सस्पेन्सन भयो भने स्ट्रेन इन्सुलेटर भनेको हामीले होरिजेन्टली लगायो भने त्यो डिस्क इन्सुलेटरहरूलाई होरिजेन्टली लगायो भने हामीले ट्रान्समिसन लाइनमा त्यसलाई स्ट्रेन इन्सुलेटर भनिन्छ। र यसको प्रयोग तपाईँको 66 केभी वा सोभन्दा माथिको भोल्टेज लेभलमा गरिन्छ। यो तपाईँको खास गरेर पोर्सिलिन वा ग्लासबाट बनेको हुन्छ। यसको मैले भनिदिएँ तपाईँहरूलाई, यसको भर्टिकल सिरिज एरेन्जमेन्टहरू जसको एक छेउ तपाईँको के हुन्छ त, एक छेउमा टावरमा जडान गरिएको हुन्छ भने यसको तल्लोपट्टि छेउमा कन्डक्टरलाई लगाइएको हुन्छ। स्ट्रेन भनेको होरिजेन्टल सिरिज एरेन्जमेन्ट गरिएको हुन्छ, त्यसलाई स्ट्रेन इन्सुलेटर भनिन्छ। र यसको प्रयोग तपाईँको 66 केभी वा सोभन्दा माथिको भोल्टेज लेभलमा गरिन्छ। यसको प्रयोग तपाईँको डेड इन्ड वा टर्निङ टावरहरूमा गरिन्छ। इन्सुलेटरहरू तिनवटा मेटेरियलहरूबाट बनेको हुन्छ। एउटा भनेको पोर्सिलिन, अर्को ग्लास र अर्को पोलिमर। यो तिनवटा मेटेरियलहरूबाट तपाईँको के हुन्छ त, इन्सुलेटरहरू बनेको हुन्छ। यसमा तपाईँको यो 10वटा क्वेसन थियो। I hope तपाईँहरूलाई एकदमै यो हेल्पफुल हुन्छ, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। तपाईँहरूले पार्ट 1, पार्ट 2 र पार्ट 3 हेर्नुभएको छैन भने त्यो पनि लाइन बाई लाइन हेर्नुहोला। यो सबै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ, तपाईँहरूलाई इन्टरभ्यूमा सोधिने खालको क्वेसनहरू रहेको छ। तपाईँहरूलाई भिडियोले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला च्यानललाई। Thank you.